डिजिटल डिभाइसको स्क्रिनमा धेरै समय व्यतीत गर्नु अहिले संसारभरकै एक समस्याको रूपमा देखा परिरहेको छ। अलिकति समय भयो कि स्क्रिनमा आँखा लगाउने बानीले दैनिक कार्यमा असर गर्ने, शारीरिक मानसिक स्वास्थ्यमा समस्या हुनुका साथै पारिवारिक सामाजिक सम्बन्धमा समेत असर पारिरहेको छ। स्क्रिन समय आफैमा खराब होइन, तर अत्याधिक स्क्रिन समयले बिन्ज इटिङ डिसअर्डर र निन्द्रासँग सम्बन्धित समस्याहरू जस्ता स्वास्थ्य समस्याहरू निम्त्याउन सक्छ। यदि तपाईँ आफ्नो स्क्रिन समय घटाउन चाहनुहुन्छ भने यस्तो कार्यहरू गर्नुहोस्। परिवर्तनको पहिलो चरण भनेको अवस्थाको पूर्ण बुझाइ हो। धेरैजसो डिभाइसहरूले स्क्रिन समय ट्र्याक गर्छन्। तपाईहरूले आफ्नो डिभाइसमा कति समय बिताउनुभयो, कुन कुन एपमा कति समय चल्यो र कति पटक डिभाइस उठाउनुभयो भनेर हेर्न सकिन्छ। तपाईले आफ्नो फोन वा अन्य डिभाइसमा ग्रेस्केल मोडमा राख्न सक्नुहुन्छ। यदि यो सुविधा उपलब्ध छ भने यसले स्क्रिनबाट सबै रङहरू हटाउँछ, जसले तपाईको फोनलाई कम आकर्षक देखाउँछ। तपाईको फोनले बारम्बार अनावश्यक कुराहरूको सूचना दिँदा त्यसलाई चलाउन, हेर्न मन लाग्न सक्छ। सेटिङमा गएर कुन एपले सूचना पठाउन सक्छ भनेर परिवर्तन गर्न सक्नुहुन्छ। यसले तपाईलाई डिभाइस बारम्बार उठाउनु पर्ने आवश्यकता कम गर्छ। निश्चित समय वा परिस्थितिहरूमा फोन प्रयोग नगर्ने नियमहरू बनाउनुहोस्। उदाहरणको लागि खाना खाँदा वा साथीहरूसँग हुँदा स्क्रिन प्रयोग नगर्ने निर्णय गर्न सक्नुहुन्छ। यसले तपाईलाई ती गतिविधिहरूमा पूर्ण रूपमा संलग्न र केन्द्रित रहन मद्दत गर्छ। स्क्रिन समय घटाउनाले तपाईको स्वास्थ्यमा सकारात्मक प्रभाव पर्न सक्छ। तपाईले पुराना रुचिलाई पुनः अपनाउन सक्नुहुन्छ। साथी र परिवारसँग जोडिनका लागि बढी समय पाउन सक्नुहुन्छ। सकारात्मक अनुभव प्राप्त गर्न सक्नुहुन्छ।